नेपालमा गाडी चढेको 1947मा रहेछ है। वीर शमशेरले मोटर चढेका। ओके, 1947मा सम्झिनु पऱ्यो है। 1984मा नेपालमा मोटर के अरे रेल त चल्यो, तर नेपालले चलाएको होइन, भारतले चाहिँ सामान ओसार पसार गर्नलाई चाहिँ रेल चलेको थियो है नेपालमा रेल सञ्चालन। तर नेपालमा रेल सञ्चालन भारतले है रेल चन्द्र शमशेरको पालामा है, चन्द्र शमशेरकै पालामा भारतदेखि कहाँदेखि भन्दा भारतदेखि बाराको अमलेखगञ्जसम्म, बाराको अमलेखगञ्जसम्म होइन, चन्द्र शमशेरको पालामा। ओके, सामान ओसार पसार गर्नको लागि मात्रै यो रेल सञ्चालन हुन्थ्यो। 1993 विक्रमसम्म 1993मा रेल यातायातको सुरुवात है, रेल यातायातको सुरुवात। ओके, 1993मा रेल यातायातको सुरुवात भएछ भने सम्झिनुहोस्। 1996मा सार्वजनिक सवारी साधनको सुरुवात भयो नेपालमा, सार्वजनिक सवारी साधन। ओके, 1996मा सार्वजनिक सवारी साधनको सुरुवात भएछ है। 2006मा गौचरणमा पहिलोपटक जेट विमान ओर्लिएको है। गौचरणमा सर्वप्रथम 2006मा गौचरणमा सर्वप्रथम जेट प्लेन ओर्लिएको। ओके, जेट प्लेन ओर्लिएको भनेर सम्झिनु पऱ्यो है सर्वप्रथम। ओके, त्यसपछि अब हामीले जान्न पऱ्यो। त्यस्तै गरी 2000 मैले 13को त लेखिसकेको छु होइन, अरू के अरे नेपालको पहिलो राजमार्ग त्रिभुवन राजमार्गको सुरुवात भनेर त्यसको बारेमा लेखिरहनु परेन। 2017-18 है, अब 2017-18मा सडक यो आर्थिक वर्ष भएको भएर त्यत्रो लेखिएको अब है, सडक दस्तुर लिन सुरुवात गरिएको, दस्तुर लिन सुरुवात, सडक दस्तुर लिन सुरुवात गरिएको रहेछ भने सम्झिनुहोस्। ओके, हामी त्यहीबाट कन्टिन्यू गरिरहेका छौँ है, अगाडि बढिरहेका छौँ। त्यही यातायातकै बारेमा कुराकानी गरेका छौँ, अरू केही कुराकानी गरेका छैनौँ, यातायातै हामी गरिरहेका छौँ है त। अब हामीलाई यो सोधेको थियो नासुमा 1996मा है, 1996 के सोधेको थियो भन्दा सार्वजनिक सवारी साधन नेपालमा कहिलेदेखि सुरुवात भयो भनेर सोधेको थियो है त। ओके, यो पनि आउँछ नि, किन नआउनु, यो त यो सोधेको थियो, यो झन् महत्त्वपूर्ण छ, यो पनि यस्तै महत्त्वपूर्ण छ, यो छ, सबै महत्त्वपूर्ण छ नि, आउँछ र यस्तो नआउने मैले पढाउने, यत्रो क्लासहरू पढाएँ, यत्रो वर्ष पढाएँ होइन, यत्रो धेरै वर्ष पढेँ, अन्त नआउने क्वेसन कहाँ राख्छु तपाईँहरूलाई, तपाईँलाई देखाएर दुःख किन दिने है। अगाडि बढौँ, अगाडि बढौँ है। ओके, अब मैले कुराकानी गरेँ 2017-18मा चाहिँ के भएछ भन्ने कुराकानी गरेँ है। ओके, अब मैले यहाँसम्म कुराकानी गरेँ। अब तपाईँलाई यो अरू डेटहरू मैले हामी केबल कार भन्ने कुरा त्यहीँ कुराकानी गर्छु है। ल, अब एकछिनमा तपाईँहरूलाई यता स्क्रिन सेयर गराउँछु, एकछिन स्क्रिन सेयर गर्छु, किनभने 54वटा थुप्रै विमानस्थलहरू छन् है, ती सबै विमानस्थलहरू हामीले लेख्न सक्दैनौँ होइन। ए कति छिटो मेट्नुभयो भने मैले अगाडिको माथिको त मेटेको हो, तलको मेटेको छैन है, तलको हेरौँ न त, क्लिक्क गरिहाल्नु, स्क्रिनसट क्लिक्क पारिहाल्नुहोस् न साथी हो। ल ओके, अब यसो कुराकानी गरौँ है।
एकैछिन तपाईँहरूलाई म यता यो बोर्डबाट आज नै तपाईँलाई स्क्रिन सेयरतिर लगेँ, एकैछिन स्क्रिन सेयरतर्फ लाग्छु है। ओके, ठिक छ। स्क्रिन सेयरतर्फ किन लगेँ भन्दाखेरि तपाईँलाई यो विमानस्थलको बारेमा स्क्रिन सेयर स्क्रिनसट गर्न मिल्छ। फेरि म बोर्डको प्रयोग गरिहाल्छु है, एकैछिन फेरि म बोर्डकै प्रयोग गरिहाल्छु। ठिक छ, एकैछिन खोज्दैछु है म। ओके, ल अब एकछिनमा तपाईँलाई के गरेँ भन्दा नेपालका यो चाहिँ तपाईँले स्क्रिन सेयर सट्ट सट्ट लेखिरहनु पर्दैन, फुर्सदको टाइममा लेख्नु होला होइन। यो मैले तपाईँलाई विमानस्थल मात्रै हो, फेरि तपाईँलाई म फेरि बोर्डतिर लैजान्छु है। मलाई यसरी पढाउन मजा लाग्दैन, हेरेर पढाउन मजा लाग्दैन, मैले पनि बोर्डमै प्रयोग गर्छु, तपाईँलाई पनि मजा लाग्दैन है। ओके, सरिता पाण्डेजी तपाईँ कति ढिलो लेख्नु भएको क्या, अहिले एकछिनमा लेख्नु होला पाउनुहोस्। यता हेरौँ, यता स्क्रिन सेयर स्क्रिनसट गर्नुहोस् भन्यो, हाम्रो सरिताजीले के गर्नुभयो, ढिलो ढिलो लेखिरहनु भएको छ। ल, नेपालका विमानस्थलहरूको बारेमा कुराकानी, मैले यहाँ चाहिँ कलम पनि युज गर्छु सँगसँगै, तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है त। ठिक छ। अब भद्रपुर विमानस्थल कहाँ पर्छ? झापा, झापाको भद्रपुर। विराटनगर कहाँ पर्छ? मोरङ, मोरङको विराटनगर विमान। मैले सबै के भन्छ एयरपोर्टको बारेमा कुराकानी गर्दैछु, एयरपोर्टको बारेमा कुराकानी गर्दैछु है। टुम्लिङटार, टुम्लिङटार सङ्खुवासभामा। लामी डाँडा, थामखर्क र मनमाया खानी डाँडा खोटाङमा। हेर्नुहोस् त, लामी डाँडा, थामखर्क र मनमाया खानी डाँडा है त। अनिसाजी भर्खरै हो, भर्खरै हो, एकछिन नआत्तिनुहोस्, त्यही भर्खरै सुरुवात गरे हो। सुरुवात जहिले पनि 8 बजे हुन्छ भन्ने कुरा सोध्न पर्यो र कति बजे भनेर सोध्न भएन है भोलिदेखिबाट है। हाम्रा साथीहरूलाई मैले जानकारी गराएँ, 8 बजेर 1-2 मिनट यताउता होला, नत्र 8 बजे जति बजे टाइम भन्यो त्यति मिनटमै हुन्छ ट्याक्कै, 5-10 मिनट पनि त्यत्रो फरक पर्दैन है। ओके, रुम्जाटार, रुम्जाटार भनेको ओखलढुङ्गा, ओखलढुङ्गा है, कहाँ पर्दो रहेछ? रुम्जाटार ओखलढुङ्गा है। आउँछ हजुर, आउँछ, झापामा किन बुक आउँदैन, आइहाल्छ त। रामेछाप, रामेछापमा। अब पर्सि पर्सि आउँछ, आउँछ पछि म सबै लेखिदिन्छु कहाँ आउँछ भनेर है। सिमारा, बाराको सिमारा। लाङटाङ रसुवा, लाङटाङ चाहिँ रसुवा है। पालुङटार, पालुङटार विमानस्थल गोर्खाको। तुलसीपुर दाङ है, तुलसीपुर दाङ। सल्ले, रुकुमकोट, चौरजहारी। अब यो चाहिँ रुकुम पश्चिम है, रुकुम पश्चिममा पर्ने भइहाल्यो है त। खोज्दा किन नभेट्ने, सबै ठाउँमा भेटिन्छ, अहिले नआत्तिनुहोस्। अहिले बजारमा नभएर सर्टेज लागेको छ, त्यस कारणले हो। अब 2-4 दिनमा फेरि रिप्रिन्ट भएर आउँछ नि, थाहा पाइहाल्नुहुन्छ। ओके, अहिले त छोडिदिउँ, किताबको बारेमा कुराकानी नगरौँ त अहिले। जुफाल मसिने चौर डोल्पा है, जुफाल नआमफाल, नआमफाल भन्नु पऱ्यो क्या, डोल्पा, डोल्पा है। ओके, मसिने चौर पनि। ताल्चा, यो त खतरा खायो नि त, ताल्चा घरमा लाउने भोटे ताल्चा चाहिँ मुगु जिल्लामा पर्दो रहेछ। विमानस्थलको नामै ताल्चा, कति मजाको रहेछ हेर्नुहोस् त। सिलगढी, डोटीको सिलगढी है, डोटीको सिलगढी सम्झिनुहोस्। बझाङ, बझाङ सम्झिनुहोस् है त। बझाङको बाजुराको बाजुरा, बझाङको बझाङ, बाजुराको बाजुरा है। पाटन बैतडी, पाटन चाहिँ बैतडी सम्झिनुहोस् है। जुम्ला, जुम्ला भइहाल्यो। फाल्गुनन्द भनेको इलाम, इलामको फाल्गुनन्द विमानस्थल। सुकेटार विमानस्थल कहाँ? ताप्लेजुङमा रहेछ। भोजपुर, भोजपुरकै भइहाल्यो है। राजविराज, राजविराज विमानस्थल सप्तरीमा पर्दो रहेछ हेर्नुहोस्। राजविराज विमानस्थल सप्तरीको रहेछ है। चारवटा विमानस्थल छन् नि एउटा जिल्लामा, सबभन्दा धेरै विमानस्थल भएको कहाँ है? सोलुखुम्बुमा। स्याङबोचे, तेन्जिङ हिलाली, फाप्लु र काङ्गेल डाँडा चाहिँ सोलुखुम्बुमा है। ओके, सम्झिन पऱ्यो। अर्को जनकपुर, जनकपुर विमानस्थल कहाँ? धनुषामा, जनकपुर धनुषामा भनेर सम्झिनुहोस् है त। ओके, अब त्यसपछि अर्को सम्झनु पऱ्यो जिरी है, जिरी दोलखा, जिरी चाहिँ दोलखा भनेर सम्झिनुहोस् है त। ओके, भरतपुर मेघौली है, चितवनमा, भरतपुर मेघौली चितवनको भइहाल्यो है। ओके, त्यस्तै गरी हेर्नु त पोखरा कास्कीको, चामे मनाङको, रोल्पा, रोल्पा जिल्लाको भइहाल्यो, रोल्पा रोल्पा जिल्लाको भइहाल्यो होइन। सुर्खेत, सुर्खेत विमानस्थल कहाँ पर्छ? सुर्खेतमै पर्छ। धनगढी र टिकापुर कहाँ पर्छ? कैलालीमा पर्छ है। कालीकोट विमानस्थल कहाँ पर्छ? कालीकोटमै पर्छ।
सिमीकोट कहाँ पर्छ? हुम्ला जिल्लामा पर्छ। साफे बगर र कमल बजार कहाँ पर्छ? अछाम जिल्लामा पर्छ, अछाम जिल्लामा। गोकुलेश्वर कहाँ पर्छ? दार्चुलामा पर्दो रहेछ गोकुलेश्वर। महेन्द्रनगर कहाँ पर्छ? कञ्चनपुरमा पर्छ है। रेसुङ्गा कहाँ पर्छ? गुल्मीमा पर्छ। शीतलेश्वर कहाँ पर्छ? लमजुङमा पर्छ। ओके, ल यी विमानस्थलमा तपाईँलाई फेरि क्वेसन सोध्छु नि, अहिले भर्खरै क्वेसन सोध्छु एकचोटि हेर्नुहोस् त। गोकुलेश्वर दार्चुला है। अनि ओके, ल ठिक छ। कतिको सम्झिनु भएछ त साथीहरूले? म सरस्वती भने, म तपाईँलाई सरस्वती भने, बडाचौर, अब यो चाहिँ कतिपय चलेका छैनन् क्या, चलेका विमानस्थलको मात्रै कुराकानी हो। ओके दिपेन्द्रजी ठिक छ। ल अब सबै रेडी, म फेरि 1 मिनट क्वेसन सोध्छु अनि तपाईँलाई फेरि पढाउँछु साथीहरू है त। 1 मिनट क्वेसन, एउटा दुईवटा क्वेसन सोध्छु, ल एकदम फास्ट टाइपिङ गर्नुहोस् है त। कसले चाहिँ फर्स्ट टाइपिङ गरेर दिन सक्दो रहेछ। ओके, अब एकछिन रमाइलो पनि गरौँ है, कति बोरिङ गर्ने। ल ठिक छ। ल गोपाल गुप्ताले भन्नुभयो गौतम बुद्ध विमानस्थल कहाँ पर्छ भन्नुभयो। गौतम बुद्ध विमानस्थल कहाँ पर्छ भन्नुहोस् त। ल फास्ट। गौतम बुद्ध विमानस्थल लुम्बिनी, लुम्बिनी कुन जिल्लामा पर्छ गौतम बुद्ध? ओके, रुबन्दै भन्नुभयो, ठिक।